2299, चलानी 2602, नागरिक नयाँ 121, नागरिक प्रतिलिपि 153, व्यवसाय दर्ता 65, जन्म दर्ता 87, विवाह दर्ता 69, सम्बन्ध विच्छेद 4, मृत्यु दर्ता 24, बसाइसराई 19 परिवार, बसाइसराई गरिगएको 7 परिवार। त्यसै गरी हामीले अब 79-80मा जम्मा 94,91,004 रुपियाँ 82 पैसा राजस्व सङ्कलन गरेका थियौँ भने गत त्योभन्दा अगाडिको आबमा 1,03,57,782 रुपियाँ उठाएका थियौँ। त्यो अगाडिको अब 78-79को भन्दा यस आबमा 8,66,777 रुपियाँ 18 पैसा कम राजस्व उठेको त्यो देशमा आएको आर्थिक मन्दीको कारणले हो जस्तो लाग्छ मलाई। त्यसै गरी अब हाम्रो पूर्वाधारतिर मात्रै म छोटो छोटो मात्रै भने हाम्रो 2 नम्बर वडामा साना ठुला योजनाहरू गरी 50,000देखि माथि 50 लाखसम्मका योजनाहरू थिए। ती झन्डै झन्डै 108वटा कार्यक्रमहरू थिए। ती कार्यक्रमहरूमध्ये 13-14वटा बाहेक अरू सबै कार्यक्रमहरू सम्पन्न गर्न सफल भएका छौँ हामी। त्यति भन्दै हामी त्यति मात्रै भने अब त्यो पछि हाम्रो सबल पक्ष मात्रै अब एकदम सञ्चालन गरिएका कार्यक्रम 2 नम्बर वडामा सञ्चालन गरिएका कार्यक्रमहरू डेङ्गु विरुद्ध सचेतना कार्यक्रम, व्यक्तिगत घटना दर्ता सप्ताह कार्यक्रम, लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम, फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना एवं अभियान कार्यक्रम, वातावरण दिवस मनाई विद्यालय परिसरमा वृक्षारोपण कार्यक्रम, ज्येष्ठ नागरिक, एकल महिला, भिन्न रूपले सक्षम मानवहरूको सम्मान कार्यक्रम, हस्तकला प्रदर्शनी एवं सडक खाना महोत्सव, व्यवसायहरूको डाटा सङ्कलन, भूतखलदेखि सामुखुसी चोकसम्म ट्राफिक सङ्केत चिन्ह राख्ने कार्य, चण्डेश्वरी मन्दिर र सबैतीर्थ मन्दिर परिसरमा सिसी क्यामेरा जडान, घर दैलो गई बिउ बिजन वितरण गर्ने कार्यक्रम, ज्येष्ठ नागरिक, एकल महिला तथा भिन्न रूपले सक्षम मानवहरूको स्वास्थ्य शिविर, अशक्तहरूको हकमा घर दैलोमा गई सामाजिक सुरक्षा भत्ता वितरण। त्यसै गरी विपद व्यवस्थापनको लागि वडा कार्यालय मार्फत जुन छुट्टिएको बजेट थियो त्योबाट हामीले पाल र तिरपालहरू किनेर राखेका थियौँ। त्यो अहिले भर्खरै यो साउन र भाद्रमा आएको बाढी वर्षाको कारणले जुन विपदमा पर्नुभएको थियो दुई परिवार, उहाँहरूलाई हामीले झन्डै 14-15वटा तिरपाल र पाल वितरण गर्ने कार्य गऱ्यौँ। त्यसै गरी हामीले 2079 के अरे 80 साल असार 25 गते वडामा भएका विविध कार्यक्रमहरूको बारेमा सार्वजनिक सुनाइ कार्यक्रम पनि गरेका थियौँ। त्यसै गरी अब सबल पक्ष भन्दाखेरि अब हामीलाई अलिकति सबल पक्ष भन्दाखेरि हामीलाई राजस्व जुन सफ्टवेयर छ, सफ्टवेयरले गर्दा राजस्व असुलीमा एकदम सहज भएको छ। एउटा राजस्व कर तिर्ने करदाताहरूको सङ्ख्या बढ्दै गइरहेको छ अनि सेवा प्रवाहलाई छिटो छरितो बनाउन हामीलाई एकदम सहज भएको छ। त्यसै गरी कुनै विवादहरू आयो भने हामीहरू कर्मचारी जनप्रतिनिधिहरू बसेर विवादको समाधान गरेर कार्य अगाडि बढाउने कार्य गरिरहेका छौँ। त्यसै गरी अब दुर्बल पक्षहरू भनौँ, त्यो योजनाहरू सम्झौता भए तापनि विविध कारणले गर्दा कतिपय योजनाहरू समयमा सम्पूर्ण गर्न नसकेको कारण त्यो योजनाहरू भएको ठाउँमा विवादहरू आउने अनि जुन जिल्ला दर रेट छ त्यो दर रेटहरू समेत नमिलेको हुनाले कतिपय भौतिक पूर्वाधारहरू निर्माण गर्न नसकिएको हुनाले 100% उपलब्धिहरू हासिल गर्न सकिएको छैन। अब यसमा समस्या र चुनौतीहरू मात्रै एकदम छोटो उसमा वडाहरूमा बिना निवेदन सिफारिसहरू दिन गएको, त्यहाँ निवेदन नै चाहिँदैन त यहाँ किन चाहियो भन्ने कुरो आइरहेको। अनि एउटै शीर्षकमा फरक फरक राजस्व लिने गरेको। त्यसै गरी अङ्ग्रेजी लेटर हेड वडा कार्यालयमा नदिकन बाहिर बाहिर वितरण गर्ने गरिएको। अनि कुनै सङ्घ संस्थाहरूलाई नवीकरण बिना नि सिफारिस दिने गरिएको। अब त्यो कतिपय अब मानव सानो सानो संस्थाहरूलाई नवीकरण गर गर भन्ने अलिक ठुलो अलिक म भन्ने संस्थाहरू आयो भने बिना नवीकरण सिफारिस दिने गरिएको। वडालाई जानकारी नगरे वडाको सिफारिस बिना कुनै कुनै संस्थाहरूसँग योजना सम्झौता गर्ने गरेको, तर भुक्तानीको लागि सिफारिस वडासँग माग गर्ने गरेको। कतिपय योजनाहरू सम्झौता गर्दा नगरपालिकाबाट सम्झौता गर्ने त्यो वडालाई जानकारी नै छैन, एकचोटि भुक्तानी दिनको लागि वडामा आउने त्यो। अनि विभिन्न सङ्घ संस्थाहरूलाई वितरण गरिएका सामग्रीहरूको अभिलेखीकरण कसले राख्ने, त्यसको नियमित अनुगमन कसले गर्ने? जुन विभिन्न सङ्घ संस्थाहरूलाई हामीले सामान वितरण त दिन्छौँ, कि त्यही संस्थालाई जिम्मेवारी बनाउनु पर्यो र सामान समेत आउँदैन बाहिर है भनेर त्यो छ एउटा। अर्को नगरपालिकाले सम्बन्धित शाखाहरूले वडाहरूमा कार्यक्रम सञ्चालन गर्दा समन्वय नगरेको है। कतिपय मान्नु नगरपालिका र वडामा कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ, त्यो कार्यक्रमहरू थाहा नै हुँदैन, वडालाई जानकारी नै हुँदैन। त्यस्ता कार्यक्रमहरू अब सुधार गर्नुहरू अथवा सुझावहरू। व्यवसाय जुन हाम्रो मानव अब दोस्रो कारागार हुनुहुन्छ मेयर साहबज्यूको, जस्तै अब पहिला त भयो होला, हाल व्यवसायहरू मानव व्यवसायहरूको नियमित अनुगमन गर्नु पर्यो सबभन्दा, किनभने व्यवसाय कतिपय पसलहरूमा जाँदाखेरि म्याद गुजेका सामानहरू छन्, त्यसको व्यवसायको अनुगमन हुनु पर्यो। योजनाहरूको अनुगमन कम्तीमा 3 चोटि गर्नु पर्यो। गर्नुपर्ने व्यवस्था राख्न सकेमा योजनाहरूको टिकाउपनमा वृद्धि हुने, समय समयमा वडामा काम गर्ने कर्मचारीहरूलाई क्षमता वृद्धि विकास लगायत विभिन्न ऐन नियम कानुन सम्बन्धी गोष्ठी सेमिनार सञ्चालन गर्न सकेमा वडामा प्रदान गरिने सेवा प्रवाहमा प्रभावकारी परिवर्तन हुन सक्ने थियो। सबै वडाबाट एकै प्रकारको सेवा प्रवाह भएको छ कि छैन भनी सम्बन्धित निकायले अनुगमन गरी आवश्यक अनुसार निर्देशन दिन सकेमा सेवा प्रवाह प्रभावकारी हुने थियो। वडा स्तरीय कार्यक्रम जुन लक्षित कार्यक्रमहरू अघि नै एक साथीहरूले भनिसक्नुभयो, 5 लाखका कार्यक्रमहरू जुन 5 लाख रुपियाँसम्मका योजनाहरू सिधै वडाले गर्न सक्ने एउटा त्यो व्यवस्था गर्न सक्नुभयो भने योजना जुन लक्षित कार्यक्रमहरू ती सबै सम्पन्न हुन सक्थ्यो होला। नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतसहित वडा र नगरका नपाका कर्मचारीहरूको त्रैवार्षिक रूपमा बैठक राखी आइपर्ने समस्याहरूलाई निराकरण गर्न सकेमा सेवा प्रवाह चुस्त दुरुस्त हुने थियो।